नेपाल सरकारले केही मौलिक हकहरू छन् जुन कि आंशिक रूपले खारेज गर्न सक्छ। आंशिक रूपले खारेज गर्न सक्ने पाँचवटा रहेका छन्। लेखौँ, आंशिक रूपले खारेज गर्न सक्ने यो पाँचवटा रहेका छन् है। राज्यले पाँचवटा मौलिक हकहरू छन् जुन कि आंशिक रूपले खारेज गर्न सक्ने। अब यो पाँचवटा पनि ट्रिकबाट जाऊँ। के अरे, खास दलितले धार्मिक स्वतन्त्रता पाउनु पर्छ है। खास दलितले धार्मिक स्वतन्त्रता पाउनु पर्छ भनेको ख, खाद्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक भइहाल्यो। त्यसै गरी अर्को छ भनेको सञ्चार, सञ्चारको हक, सञ्चारको हक। अर्को दलित, दलितको हक, दलितको हक। त्यसै गरी धार्मिक भनेको धार्मिक स्वतन्त्रताको हक, धार्मिक स्वतन्त्रताको हक। त्यसै गरी धार्मिक स्वतन्त्रताको हक। अनि स्वतन्त्रता भनेको छुट्टै छ फेरि, स्वतन्त्रता, स्वतन्त्रताको हक। यसरी स्वतन्त्रताको हक, खाद्य सम्बन्धी हक, सञ्चारको हक, दलितको हक, धार्मिक स्वतन्त्रताको हक र स्वतन्त्रताको हक। यसरी यो पाँचवटा मौलिक हकहरूलाई सरकारले आंशिक रूपले खारेज गर्न सक्छ है। यो सबै जुन 2072 सालको संविधानमा, वर्तमान नेपालको संविधानमा जुन छ त्यसमध्ये 8वटा पूर्ण रूपले खारेज गर्न सक्छ भने 5वटा आंशिक रूपले खारेज गर्न सक्छ। अब जाउँ कि हामी नेपालको वर्तमान संविधानमा रहेको मौलिक हकहरूको बारेमा छलफल गरौँ। यसमा नेपालको संविधान, अहिले नेपालको वर्तमान संविधानको नाम हो नेपालको संविधान जुन 2072 असोज 3 गते, 2072 असोज 3 गते जारी भएको थियो, लागू भएको थियो र राजपत्रमा प्रकाशित भएको थियो। यसमा 35 भाग रहेका छन् भने 308 वटा धारा छन् र 9 अनुसूची रहेका छन्। अब हामी यो मौलिक हक, यसमा भाग 3 मा, भाग 3 को नाम के हो भने भाग 3 को नाम मौलिक हक र कर्तव्य, मौलिक हक र कर्तव्य। यसरी भाग 3 को नाम रहेको छ मौलिक हक र कर्तव्य। र यो भागभित्र धारा 16 देखि 48 सम्म रहेको छ है। यो भागभित्र धारा 16 देखि 48 सम्म रहेको छन् भने ठ्याक्कै मौलिक हकको बारेमा मात्रै कुरा गर्ने हो भने मौलिक हक धारा 16 देखि धारा 46 सम्म रहेका छन्, जुन कि 31 वटा हुन्छ। धारा 16 देखि 46 सम्म 31 वटा हुन्छन्। यो ठ्याक्कै मौलिक हकहरू हुन्। अनि 48 यहाँ भनिएको छ, यो भाग 3 मा 16 देखि 48 वटा छन्। त्यो 16 देखि 46 सम्म मौलिक हक भइहाल्यो 31 वटा, र 47 भनेको यो मौलिक हकको कार्यान्वयन छ र 48 मा नागरिकको कर्तव्य छ, नागरिकले पालना गर्नुपर्ने कर्तव्य रहेको छ। अब यो हामी 31 वटा मौलिक हकहरू हेर्नेछौँ। 31 वटा मौलिक हक, यो पनि ट्रिकबाट नै जाउँ। 1 नम्बर ट्रिक, सम्मान, स्वतः, समानता, सञ्चारको न्याय, अयानी छुस।
सम्मान, स्वतः समानता, सञ्चारको न्याय, अयानी छुसा। यो भनेको धारा 16 देखि 25 सम्म यसमा समावेश रहेका छन्। त धारा 16 मा के छ भने सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक। त्यसरी धारा 17 मा स्वतन्त्रताको हक, स्वतन्त्रताको हक, स्वतन्त्रताको हक है, स्वतन्त्रताको हक। त्यसैगरी धारा 18 मा समानताको हक, समानताको हक। धारा 19 मा सञ्चारको हक। धारा 20 मा न्याय सम्बन्धी हक, न्याय सम्बन्धी हक। धारा 21 मा न्याय सम्बन्धी हक भयो। त्यसपछि अपराध पीडितको हक, अपराध पीडितको हक। त्यसैगरी या भनेको 22, धारा 22 मा यातना विरुद्धको हक, यातना विरुद्धको हक। त्यसैगरी धारा 23, धारा 23 निवारक, निवारक नजरबन्द, निवारक नजरबन्द विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक। त्यसपछि छु भनेको 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक। अनि स भनेको 25 मा सम्पत्तिको हक, सम्पत्तिको हक। यी भए धारा 16 देखि 25 सम्म। सम्मान, स्वतः समानता, सञ्चारको न्याय, अयानी छुस, धारा 16 देखि 25 सम्म भयो। 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक, 17 मा स्वतन्त्रताको हक, 18 मा समानताको हक, 19 मा सञ्चारको हक, 20 मा न्याय सम्बन्धी हक, 21 मा अपराध पीडितको हक, 22 मा यातना विरुद्धको हक, 23 मा निवारक नजरबन्द विरुद्धको हक, 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक र 25 मा सम्पत्तिको हक। यहाँ 25 सम्म भयो। अब हामी जान्छौँ अर्कोमा, दोस्रो नम्बर। दोस्रोमा धासु गोसो स्वच्छ वातावरण, धासु गोसो स्वच्छ वातावरण, सिभारो श्रम स्वास्थ्य। धासु गोसो स्वच्छ वातावरण, सिभारो श्रम स्वास्थ्य। धासु गोसो स्वच्छ वातावरण, सिभारो श्रम स्वास्थ्य। ल धा भनेको धार्मिक स्वतन्त्रताको हक, धार्मिक स्वतन्त्रताको हक। सु भनेको सूचनाको हक, सूचनाको हक। गो भनेको गोपनीयताको हक, गोपनीयताको हक। सो भनेको शोषण, शोषण विरुद्धको हक, विरुद्धको हक, शोषण विरुद्धको हक। अनि स्वच्छ वातावरण भनेको स्वच्छ वातावरणको हक, स्वच्छ वातावरणको हक। त्यसैगरी सी भनेको शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हक। भा भनेको भाषा तथा संस्कृतिको हक, भाषा तथा संस्कृतिको हक। रो भनेको रोजगारी, रोजगारीको हक, रोजगारीको हक। अनि श्रम भनेको श्रमको हक, श्रमको हक। त्यसै गरी एउटा स्वास्थ्य सम्बन्धी हक। यसरी यो भन्दा अघिल्लोमा 16 देखि 25 धारा रह्यो भने यहाँ धारा 25, 26, 26बाट 35 सम्म जान्छ। यो धारा 26 हो, यो 27, यो 28, यो 29, यो 30, यो 31, यो 32, यो 33, यो 34 र यो 35। यसरी यो फर्मुलामा धारा 26 देखि धारा 35 सम्म 10बाट यसमा अटाएको छ। धासु गोसो स्वच्छ वातावरण सिभारो श्रम स्वास्थ्य है। 26मा धार्मिक स्वतन्त्रताको हक, 27मा सूचनाको हक, 28मा गोपनीयताको हक, 29मा शोषण विरुद्धको हक, 30मा स्वच्छ वातावरणको हक, 30मा शिक्षा सम्बन्धी हक, 32मा 31 है, 30मा स्वच्छ वातावरणको हक, 31मा शिक्षा सम्बन्धी हक। यो अलिकति इम्पोर्टेन्ट छ, यसलाई पछि डिस्कस गरौँला। अनि 32मा भाषा तथा संस्कृतिको हक, 33मा रोजगारीको हक, 34मा श्रमको हक र 35मा स्वास्थ्य सम्बन्धी हक। यसमा यो फर्मुलामा 10बाट 26 देखि 35बाट अटाएको छ। अब तेस्रो नम्बरमा अब बाँकी रहेको मौलिक हकहरू खा, आम, बा, दलित, ज्येष्ठ सामाजिक न्याय, खा, आम, बा, दलित, ज्येष्ठ सामाजिक न्याय, सासूको उपदेश, संवैधानिक उपचार। यसरी सासूको उपदेश, संवैधानिक उपचार। खा, यसमा धारा यो रहेको छ धारा, त्यसमा 36 35 भयो भने अब यो 36 देखि 46 सम्म यसमा 11बाट छ। धारा 36 मा खा भनेको खाद्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक। धारा 37 आवासको हक, आवासको हक। त्यसपछि 38 महिलाको हक, महिलाको हक। त्यसपछि 39 बा भनेको बालबालिकाको हक, बालबालिकाको हक, बालबालिकाको हक। धारा 40 दलितको हक, दलितको हक। धारा 41 ज्येष्ठ नागरिकको हक, ज्येष्ठ नागरिकको हक, ज्येष्ठ नागरिकको हक। त्यसैगरी अर्को सामाजिक न्यायको हक, 42मा सामाजिक न्यायको हक। त्यसरी सासू मतलब 43 नम्बरमा सामाजिक सुरक्षाको हक, सामाजिक सुरक्षाको हक। उप र देश भनेको 44मा उपभोक्ता, उपभोक्ताको हक, उपभोक्ताको हक। देश भनेको 45मा देश निकाला विरुद्धको हक, देश निकाला विरुद्धको हक। 46मा, धारा 46मा संवैधानिक उपचारको हक, संवैधानिक उपचार, संवैधानिक उपचारको हक, संवैधानिक उपचारको हक। यसरी धारा 16 देखि धारा 46 सम्म 31वटा मौलिक हकहरू बारेमा हामी यहाँ छलफल गर्यौं, लेख्यौं, उल्लेख गर्यौं। अब यो 31वटा मौलिक हकहरू मध्ये कसैको यो मौलिक हकहरू हनन भयो भने, है, कसैको मौलिक हक कुनै एउटा दुईटा हनन भयो भने त उसले संवैधानिक उपचार पाउँछ। संविधानमै त्यो उल्लेख गरिएको छ। त्यो उसले संवैधानिक उपचार पाउनको लागि यो धारा 133 वा 144 मा उल्लेख भए बमोजिम उसले संवैधानिक उपचार पाउँछ, है। यदि कसैको मौलिक हक हनन भयो भने उसले यही संविधानमा उल्लेख गरिएको धारा 133 वा 144 बमोजिम उसले संवैधानिक उपचार पाउने हकको व्यवस्था गरिएको छ। यसरी हामीले मौलिक हकहरूको बारेमा यहाँ उल्लेख गर्यौं। अबको हाम्रो जुन शिक्षासँग सम्बन्धित भएको हुनाले 31 नम्बरको धारा शिक्षा सम्बन्धी हक, 31 नम्बरको जुन धारा छ, धारा 31 मा शिक्षा सम्बन्धी हक। अब यसको बारेमा अर्को भिडियो बनाउने कि नबनाउने भनेर कमेन्टमा लेख्नुहोला। लेखेपछि बल्ल म यसको बारेमा बल्ल बृहत हामीले छलफल गर्छौँ, होइन भने कमेन्ट आउँदैन भने म यसको बारेमा बनाउँदिनँ, है। ल हस् त, सुखी रहनुहोला, मस्त रहनुहोला, है। धन्यवाद।